नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेलका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शक, गीत सङ्गीत र साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी गीत सङ्गीतबाट नेपाली समाजलाई सन्देश प्रवाह गर्दछौँ। हामी कहिले मेचीका बस्तीतर्फ लाग्दछौँ, कहिले महाकाली, कहिले हिमाल त कहिले तराई। यतिखेर भूकम्प पछाडि देश नाकाबन्दीका कारण अन्यलको अवस्थामा छ र यहाँ अभाव र विभिन्न किसिमका समस्याले आक्रान्त छ देशका प्रत्येक बस्तीहरू यो नाकाबन्दीका कारण। यतिखेर सबैभन्दा ठुलो नेपाली जनताको चुलो बलेको छैन, यो खाना जहाँ सहज तरिकाले पाइन्छ त्यो पनि एउटा खुसीको बार हुन्छ। यतिखेर हामी गोदावरीको कुम्भ मेलामा लागेका छौँ। 12 वर्ष पछाडि लाग्ने यो कुम्भ मेलालाई साभार गर्नका लागि यतिखेर कृष्ण कणेल, दीपक घिमिरे र सन्ध्या बुढाको टोली यतिखेर धनगढीतर्फ लाग्दछ र उहाँहरूकै गाडीमा आउने क्रममा नौ विषयमा आएर यहाँको समस्या के छ त? तपाईँको होटेल होइन?
हजुर।
अहिले ग्यासबाट पकाउनु भएको छ कि दाउराबाट खाना?
ग्यास त सम्भवै छैन सर, ब्ल्याकमा किन्नुपर्छ।
कति तिर्नुहुन्छ एउटा ग्यासलाई?
भन्छ नि अब सिलिन्डर शुद्ध 4500 4600।
4500मा पाउनु भएको छ? कतिमा पाइन्थ्यो पहिला?
पहिला 2200।
2200मा होइन? 2200मा खाली सिलिन्डर, त्यसमा 1500 हाल्दा कि पुरै 2200मा पाइन्थ्यो।
ठिकै हो।
2200।
22 दुना 44। दर्शकवृन्द, यहाँ यति नजिक जहाँ कि होटल चिनिराखेका ठाउँमा पनि 44-4500 लाग्छ भने अर्को ठाउँमा कति लाग्ला तपाईँ आफै विचार गर्नु। कतिको आछन् ग्राहकहरू?
एकदम छन्, हेर्नुहोस् है, राम्रै छन्।
राम्रै छैन। अनि गुरुजी के छ यो गाडी चलाउँदा तपाईँहरूले कति तिरेर हाल्नुहुन्छ तेल?
तेल त अहिले त सहजै छ धनगढीमा हामीले।
धनगढीमा सहज छैन कुनै समस्या?
हजुर।
इन्डियाको नजिकको नाका पऱ्यो हुनाले।
कार्यक्रम इन्द्रेणी कहिलेकाहीँ हेर्नुहुन्छ?
ए हेरिन्छ मजाले, एकदम
कस्तो लाग्छ तपाईँलाई? के लाग्छ इन्द्रेणी कार्यक्रम यहाँ आउँदाखेरि यहाँका सुझाव सल्लाह के दियोस् भन्ने जस्तो लाग्छ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ त्यही।
अनि तपाईँले हेर्नु भएको छैन
कहिलेकाहीँ फुर्सद हुँदा।
कहिलेकाहीँ? हजुरको शुभ नाम?
विवेक सिंह।
तपाईँले चलाउनुहुन्छ होइन हामीले लैजाने गाडी? अहिले यात्रुहरू कस्तो छ? यो जाडो पुसको महिना पनि हो, कतिको आवत जावत छ?
ठिक ठिकै छ।
ठिक ठिकै छ। नाकाबन्दीले गाडीलाई प्रत्यक्ष पारेको असर के हो? धनगढीका लागि त्यति समस्या होइन, तेल समस्या छैन।
छैन। छैन, सुरुमा थियो, अहिले छैन।
एकै देशमा एकै ठाउँमा फरक समस्या छ भने मौलो छ तेल, समस्या चाहिँ यहाँ छ। दर्शकवृन्द, यहाँ पाइँदैन, बडा गाह्रो छ। जगतगुरु शङ्कराचार्य मैले प्रणाम गरेँ, नेपाली र हिन्दी मिसाई सोध्न लागि परे। जगतगुरु जसले भगवानको भगवानत्व प्राप्त गर्दछ, जो देव हुँदै अझ माथि पुगेर सारा संसारका मानव जाति अथवा प्राणी जाति एक हुन् भनेर जसले आफूलाई स्थापित गर्न सक्दछ, त्यस्ता महान व्यक्तित्वहरू नै ठुला ठुला भगवान हुन्। गुरु, आप इस गोदावरी कुम्भ मेला में पहले बार आए हैं, आपका कैसा लग रहा है?
यह प्रथम ही कुंभ स्नान सहस्त्र कुंभ दर्शन मेला के रूप में स्थापित किया गया और प्रथम में ही हम प्रथम हो गए।
नेपाल में प्रथम
फर्स्ट में फर्स्ट और फर्स्ट, यानी पहला शाही स्नान हुआ और सहस्त्र कुंभ दर्शन मेले का आयोजन पहली बार हुआ। मेरा आगमन भी पहली बार हुआ और पहली बार में ही मैं पहला हो गया। तो ये मेरा सौभाग्य भी है और मेरे धर्म के अनुसार, सनातन धर्म के अनुसार यह मेरा कार्य भी था कि अनेकानेक स्थानों पर जा करके पूरे विश्व में ही सनातन धर्म का प्रचार प्रसार करूं। उस रूप से यहाँ आने के पश्चात जो मुझे सनातन की प्रवृत्ति और जो सनातन धर्म के अनुयायी हैं उनसे जो मिला, जिस तरह का उनका प्रेम सनातन धर्म के प्रति है या उनका जो इस स्थान के प्रति, गोदावरी के प्रति एक श्रद्धा और भावना और पूजा अर्चन वंदन है, उसे देखकर ये लगा कि यह कार्य तो बहुत पहले हो जाना चाहिए था। लेकिन कहीं ना कहीं हमारे पद्मराज जोशी जी का और इनके सांस्कृतिक जो मूल समिति है उसके द्वारा जो ये आयोजन किया गया, मुझे लगता है कि अभी भी शुरुआत हो गई है तो आगे आने वाला जो है यह राष्ट्र, नेपाल राष्ट्र ही पूर्ण गौरव को प्राप्त होगा इस सहस्त्र कुंभ दर्शन मेले के आयोजन से।
इस गोदावरी तीर्थ स्थल के विकास के लागि, प्रवर्धन के लिए आप क्या सोच रहे हैं?
देखिए, मेरी तरफ से जैसा कि पहले राष्ट्रपति जी ने भी कहा, विभा भंडारी जी आई थी प्रथम उद्घाटन सत्र में, उन्होंने भी अपनी तरफ से ये हम लोगों को आश्वासन किया है कि इस मेले के दर्शन के निमित्त और भी व्यवस्थाएं की जाएंगी, जिसमें वहाँ धर्मशाला और मंदिर और बहुत सारे जो है तीर्थ स्थानों की स्थापना होगी, जिसमें हम लोगों ने दो कार्य किया है। प्रथम तो कैलाश द्वारी की स्थापना की है और दूसरा हमने आद्य शंकर कैलाश पीठ की स्थापना की है। यह दोनों और सहस्त्र 1008 शिवलिंग की स्थापना हो रही है, 1008 शालिग्राम भगवान की भी स्थापना हो रही। तो कहीं ना कहीं यह बहुत सुचारू रूप से आगे प्रारंभ रहेगा। और मैं स्वयं इसमें ये प्रयास करूंगा कि प्रयाग से ही नहीं, भारत भूमि के और भी अन्यत्र जो तीर्थ स्थान है, हरिद्वार है, काशी है, मथुरा है, वृंदावन है, वहाँ से भी मैं संतों को यहाँ के लिए कहीं ना कहीं प्रभावित करूँ और उनको यह निर्देशित करूँ या अपनी तरफ से उनको निवेदन करूं कि वो लोग भी यहाँ आकर के इस सहस्त्र कुंभ दर्शन मेले का ही नहीं, साथ साथ गोदावरी और नेपाल राष्ट्र को भी अपने जीवन में ले चलें, जिससे कि वह सनातन से जुड़ सके और सनातन को जोड़ सके। गीत संगीत को जो है गाया भी है और नृत्य भी किया है। भगवान शिव ने जो है तांडव नृत्य किया है, तो भगवान विष्णु ने जो है स्त्री का रूप लेकर के जब अमृत बांटना था तो स्वयं उन्होंने अपना लक्ष्मी रूप लेकर जो है एक बढ़िया सुंदर स्त्री का रूप लेकर के उन्होंने नृत्य कर करके उस अमृत को बांटा था। तो इसलिए नृत्य और संगीत यह तो हमारी प्रथा है, सांस्कृतिक प्रथा है। तो इसके बिना तो मुझे लगता है कि बिना स्वर के सुर नहीं होता है, बिना सुर के स्वर नहीं होता है। तो हर एक चीज़ गद्य और पद्य में होती है। वेद को भी गद्य में गाया गया है, पद्य में गाया गया है, उसका भी एक स्वर है। स्वरबद्ध होने के कारण ही वह लिपिबद्ध है, नहीं तो वेद को भी गाया नहीं जा सकता था। शिव ही नाम जपो प्यारा रे साधु, शिव ही नाम जपो प्यारा, शिव ही नाम जपो प्यारा रे साधु, शिव ही नाम जपो प्यारा, शिव ही नाम जपो प्यारा रे साधु, शिव ही नाम जपो प्यारा, शिव ही नाम जपो प्यारा रे साधु। भाई भगनी सखा भामिनी, भाई भगनी सखा भामिनी, भाई भगनी सखा भामिनी, भाई भगनी सखा भामिनी, छूट जाई तन प्यारा रे साधु, शिव ही नाम जपो प्यारा, छूट जाई तन प्यारा रे साधु, शिव ही नाम जपो प्यारा रे साधु, शिव ही नाम जपो प्यारा, शिव ही नाम जपो प्यारा रे साधु, शिव ही नाम जपो प्यारा। नहीं, बिल्कुल हम ये चाहते हैं कि भारत भूमि में और इस नेपाल राष्ट्र की भूमि में जो लोग अपना योगदान कर सकते हैं, सहज रूप से, सरल रूप से एक दूसरे का प्रेम दे करके, प्रेम पा करके, शांति बना करके और समन्वय रख करके ही कर सकते हैं। तो मेरा यह भारतवासियों से भी निवेदन है, आग्रह है कि जो सीमा से जुड़े हुए हैं उनको ये चाहिए कि बड़े सरलता से, सहजता से भारत और नेपाल की मित्रता को, प्रेमता को, भाईचारे को कहीं ना कहीं से एक बेटा बेटी ब्याहने के संबंधों को लेकर के परिवारजनक एक व्यवहार निभाएं, क्योंकि नेपाल भारत से अलग नहीं है। भजन प्रस्तुत करके इस कार्यक्रम की जो एक प्रणाली, एक बिल्कुल नवीन जो है आयोजन आपके इस जो है इंद्राणी चैनल के माध्यम से लोगों को प्राप्त होता है, एबीसी इंद्राणी के माध्यम से। तो मुझे बड़ा आनंद आया कि पहली बार सुनने में आया कि कोई गा करके जो है एक ऐसा चैनल है जो अपने न्यूज़ को या अपने जो है द्वारा किए हुए कार्यक्रमों को प्रस्तुत करता है। तो मेरी मंगल कामना, शुभकामना है और आपके साथ आए हुए सभी को मेरी मंगल कामना और आशीर्वाद है और आपके सुनने वाले श्रोताओं को और देखने वाले दर्शकों को।
दर्शकवृन्द, यतिखेर सुदूरपश्चिमको कैलाली, कैलालीको पनि अत्तरियाबाट 8 किलोमिटरमा रहेको गोदावरी यसपटक पहिलोचोटि अत्यन्तै भव्य रूपमा राष्ट्रपतिद्वारा उद्घाटन गरिएको यो कुम्भ मेला यो क्षेत्रको मुहार फेर्नका लागि, धार्मिक पर्यटन वृद्धि गर्नको लागि र यहाँको तीर्थस्थलको महिमा बढाउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको यो एउटा धार्मिक स्थल केन्द्रबिन्दु बनाउनका लागि जुन लागि पर्नु भएको छ, यहाँका सरकारी निकायहरूको निकै ठुलो भूमिकापछि यो आज अत्यन्तै सफलतासँग अगाडि बढिरहेको छ। यतिखेर हामी धनगढी जिल्ला प्रशासन कार्यालयमा आएका छौँ र यहाँका प्रमुख जिल्ला अधिकारी मोहनबहादुर चापागाईसँग हामी छौँ।
मैले सबै कार्यालय प्रमुखहरूलाई चाहिने त्यो क्षेत्रलाई चिनाउनको लागि यो क्षेत्र चाहिने इतिहाससँग जोडिएको विषयको छ। त्यहाँ गौतम ऋषि र गौतम ऋषिको पत्नी अहिल्याले चाहिँ तपस्या गरेका कुराहरू, त्यो ठाउँमा चाहिँ एकपटक चाहिँ नि ठुलो चाहिँ नि अनिकाल परेको, अनिकाल परेपछि चाहिँ नि गौतम ऋषिले चाहिँ तपस्या गरेको जस्ता विभिन्न इतिहाससँग जोडिएको छ। र यो सुदूरपश्चिम भनेको चाहिँ कला संस्कृतिको चाहिँ अनुपम धरोहर भएको ठाउँ हो। यो मलाई म करिब 7वटा जिल्लामा पुगेको छु र देवी देवताहरूले चाहिँ प्रत्येक जिल्लामा अब बडी मालिका भनौँ, त्यस पछाडि त्रिपुरा सुन्दरी, अब त्यस पछाडि चाहिँ नि उग्रतारा, विभिन्न चाहिने यसरी चाहिने देवी देवताहरूको शक्तिपीठहरूको चाहिँ नि रहेको ठाउँ हो। र त्यसैले गर्दाखेरि हामी हरिद्वारमा किन जाने? अब हरिद्वार यसैले बनाउन सकिन्छ। परिवर्तन गर्ने कुरा हामीले नै परिवर्तन गर्ने हो। अब बाहिरको मान्छेले अहिले परिवर्तन गर्दैन। त्यस कारणले अहिले यहाँको चाहिँ कला संस्कृति धरोहर परम्परा धर्म पर्यटनलाई चाहिँ उजागर गर्ने यो अनुकूल अवसर हो।
अब मलाई एकदमै राम्रो लाग्यो। सिडिओ साहबले भनेको कुरा सुन्दा मलाई एकदमै राम्रो लाग्यो। अब सिडिओ साहबले सिर्जना भन्ने कुरो, कला भन्ने कुरो कसैले पनि मारेर मार्न सक्ने कुरो होइन। एकदमै राम्रो कुरो भन्नुभयो। आज सिडिओ साहबले भनेपछि मेरो दिमागमा पनि भुन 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 अब मेरो नातिनीले पनि अब यस्तै कला के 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 हो सिकिरहेछ, अब त्यसलाई पनि ठुलो बनाउनु पर्यो। अब सिडिओ साहबले जसरी हुन्छ अब यहाँ विकास निर्माण के के गर्नु छ सबै सर्लक्क तपाईँले गर्नु पर्यो। तपाईँले चाहिँ आशीर्वाद दिन्छु बुढो मान्छेको तर्फबाट।
यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई, सपनीमा कतै थिएँ विपनीमा गाएछु, सम्झिले हो फरर हृदयको पाना गनेर, उडी हिँड्ने चरीले नाची हिँड्ने परीले, मनको कुरा जानेन हात मेरो थामेन, आएको छु मायालु लिन्छौ कि त मलाई शरण, यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई, सपनीमा कतै थिएँ विपनीमा गाएछु।
1008 कैलाशानन्द सरस्वतीज्यू महाराजकोमा हामी छौँ। यतिखेर पूर्व चतराबाट उहाँ यहाँ आउनु भएको छ। यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद।
यसलाई के बनाउन खोज्नु भएको, वास्तविक यसको उचाइ कहाँ पुर्याउन खोज्नु भयो यहाँ?
प्रश्न यसको र उसको होइन कि प्रश्न सँगै नेपालको हो। पहिले हामीले चतरा धाममा गऱ्यौँ, भव्य भयो, राम्रो भयो, सफल भयो। अनि खालि पूर्वमा मात्रै किन, पश्चिममा पनि हुनुपर्छ। अनि first and last, east and west भने हो त।
पूर्व र पश्चिमको।
अनि त्यो first and last and east and west भनेर हामीले अर्को नेक्स्ट यहाँ सुरु गरेको र सङ्कल्प गरेको। अनि यसको उद्देश्य भन्ने कुरा त के भने समग्र नेपालकै विकास हुनुपर्छ यो स्थानको। अब मेरो सबै शरीर त राम्रो छ, तर एउटा आँखो दुखेको छ भने हो कि होइन?
हजुर।
हो, त्यसो हुँदा अब नेपाल त सबै यो सुदूरपश्चिमाञ्चल चाहिँ यदि पछाडिएको छ, दुखी छ, कुनै के छ, फलानु छ भने त भएन नि, नेपालको व्याख्या भएन। समग्र नेपाललाई नै हामीहरू राम्रो, उज्यालो, प्रगतिशील, विकसित, सभ्य त देख्ने हाम्रो सङ्कल्प हो।
यतिखेर हामी सुदूरपश्चिमको कैलालीको गोदावरी महाकुम्भ मेलामा यतिखेर कार्यक्रम इन्द्रेणी युनिट छ र यो कैलाली र कञ्चनपुर यहाँ धेरै चौधरी जातिहरूको बसाइरहेको ठाउँ र यहाँको राणा थारूहरूका भगत गुरुहरू यतिखेर यो हनुमान मन्दिर परिसरमा यो एक महिनाको लामो समयसम्म रात दिन जागराम बसेर यसरी सीताराम सीताराम भन्दै भगवानप्रति आकर्षित भएर भगवानप्रति तन मन वचन र कर्मले एकाग्रित भएर भजन गाइराख्नु भएको छ। यतिखेर देशमा यो हरेक जात जातिका आफ्ना आफ्ना सांस्कृतिक विशेषता छन्। सबै जात जातिको एउटै हो, भगवानप्रति लीन हुनु। र यतिखेर यो कुम्भ मेलामा चौधरीहरूले माघीलाई अत्यन्तै ठुलो महिमा र गौरवको रूपमा यो महान पर्वको रूपमा मान्नुहुन्छ। यही माघ 1 गतेबाट सुरु भएको यो महाकुम्भ मेला यो पहिलोचोटि नेपालमा सुदूरपश्चिममा आयोजना गरिएको यो मेलाको रूपमा दशौं लाख तीर्थालुहरूको उपस्थिति सहित यो सुरु भएको राष्ट्रपतिद्वारा उद्घाटित यो कार्यक्रममा यतिखेर हामी आएका छौँ। इन्द्रेणी युनिट चिम्टाकाई टक्क टक्क बजाउँदै यहाँका गुरुबाका प्रमुख हुनुहुन्छ यो ठाउँका आसाराम दास। म यहाँलाई हार्दिक स्वागत गर्दछु। अनि कति दिन भयो आज?
आज हाम्रो 7 दिन भयो।
7 दिन माघ 1 गतेदेखि निरन्तर हुनुहुन्छ।
हजुर हजुर, माघ, हजुर, निरन्तर छौँ।
कति गतेसम्म यसरी यो हनुमान मन्दिर परिसरमा जागराम रहे?
हनुमान मन्दिर परिषदमा फागुन 1 गतेसम्म, 2 गते भण्डारा होला सायद।
रात दिन सीताराम सीताराम भन्नुहुन्छ,
हजुर हजुर, रात दिन सीताराम सीतारामहरू चलिरहेछ यो।
अखण्ड धुन, अखण्ड धुन।
हजुर, अखण्ड धुन।
अनि यहाँहरूले यहाँभन्दा पहिलाका माघदेखि फागुनसम्म गर्ने गर्नुभएको थियो कि नै पहिला?
नै हजुर, पहिला नै कुम्भको ऊबाट हामीले गरेका छौँ। नै त यो माघ सङ्क्रान्तिमा हाम्रो साधु सन्तहरू, हाम्रो स्थितिहरूले अब सबैजना मौजुद भएर यहाँ हनुमान मन्दिरमा जम्मा भएर अब त्यो बिहान 1 बजेदेखि सुरुवात गङ्गाजीमा स्नान बनाउने सुरुवात गर्छौँ हामी।
उहाँहरू
काम गर्नुहुन्छ कि हुँदैन? यो
काम गर्नुहुन्छ, उहाँहरू गृहस्थी पनि हो। उहाँहरू चाहिँ नि मतलब कि यो हाम्रो चाहिँ नि वैदिक सनातन धर्मलाई कसरी जोगाउँ भनेर उहाँले एउटा जो धर्म परिवर्तनको जो लहर चलिरहेछ, लोभ लालच गरेर त्यसलाई चाहिँ बचाउनलाई उहाँहरूले चाहिँ रात दिन यसको लागि प्रयास गरिरहनु भएको छ।
जो घरको काम छोडेर अहिले यहाँ सीताराम सीताराम भन्दा अखण्ड धुनमा निरन्तरता दिँदै आउनु भएको छ।
सीताराम सीताराम गर्नुभएको छ उहाँले।
नेपालकै सबभन्दा ठुलो हनुमान मन्दिर, ए हनुमान मन्दिरभित्र हर्दो रहेछ पिर। दर्शकवृन्द, हामी गोदावरी कुम्भ मेलामा यतिखेर आएका छौँ र यो नेपालको सम्भवतः सबैभन्दा ठुलो हनुमान मन्दिर यहाँ छ र यहाँभित्र हामी राणा चौधरीका ती भगत गुरुहरूले गाएका भजन कीर्तन अनि त्यहाँका गतिविधि देखाएपछि अब तपाईँलाई फेरि हामी गोदावरी मेलातर्फ लाग्दछौँ।
भोल्युमले गर्दा जुन पब्लिकको जुन यहाँ आउने आगमन गर्ने जुन भोल्युमले गर्दा अलिकति गाह्रो चाहिँ भएको अवस्था हो।
हजुर।
तर अहिले म्यानेजमेन्ट अलिक नर्मल हुँदै गइरहेको छ। तर बिहानदेखि भक्तजनहरूको यो भिडले गर्दा हामीले म्यानेजमेन्ट पनि गरिरहेको छौँ, मिली पनि रहेको छ।
एकदम खुसी लागिरहेको छ, एकदमै राम्रो छ, चहल पहल छ मान्छेको, एकदमै गजब। यस्तो मान्छे कहाँबाट आए अचम्म लागिरहेको छ मलाई त।
अब हामी के का लागि भन्नु, यही मन्दिरको दर्शन सर्शन यस्तो गोदावरी अब कुम्भ मेला भनेर त्यसै आएको।
जुन गोदावरी अमृत महास्नान दिव्य सहस्र कुम्भ दर्शन मेला 2072 को प्रथम महास्नानको जुन प्रसङ्ग छ, प्रथम महास्नानको यस पावन घडीमा हामीलाई अहिलेसम्मको हामीले हाम्रो साथीहरूबाट पाएको रिपोर्ट अनुसार सम्भवतः 10 लाखको हाराहारीमा आज स्नान गर्छन् भन्ने हाम्रो अनुमान छ। र अहिलेसम्मलाई हामीले चाहिँ रात 2 बजेदेखि अहिले चाहिँ कति 11 बजी होला, 10-11 बजीको टाइम छ। यहाँसम्मको लागि चाहिँ निरन्तर रूपमा एक घन्टामा 1 लाख दर्शनार्थीहरूले यदि दर्शन र स्नान गरेको भयो भने अब 10 लाख जतिको करिब करिब हाराहारीमा आयो होला भन्ने हामीले त्यो सोचिरहेका छौँ। अब गणना त्यत्तिकै पूर्त छैन, तथापि हामी हेरौँ अब साँझसम्मलाई 10देखि 15 लाखको बिचमा दर्शनार्थीहरूले दर्शन गर्लान् कि भन्ने हाम्रो छ। अब हेरौँ अब कस्तो विषय हुन्छ र अहिलेसम्मकोमा 10 लाखको हामी चाहिँ अनुमान गरेका छौँ।
आयोजकमा कस्तो हौसला मिल्यो त यसले?
हौसला कुनै हौसलाको कुरो त होइन र एउटा हामी जो वर्तमान पुस्ता छ, वर्तमान पुस्ताले एउटा कार्य गरिरहेको छ, एउटा कार्य सम्पादन गरेको छ र यो सम्पादन गरेको एउटा यो कार्यमा यो वर्तमान पुस्ताको एउटा उपलब्धि हो जस्तो लाग्छ।
एकदमै भव्यताको साथ र सभ्यताको साथ आज यो कुम्भ मेला लागिरहेको छ। त वास्तवमा यो एउटा गोदावरी स्थान भनेको ऐतिहासिक रूपमा एउटा पवित्र स्थल हो, धार्मिक स्थल हो र आदि अनादिकालबाट नै यसको आफ्नै किसिमको महत्त्व छ, वैदिक कालबाट नै। र आज जुन किसिमले यो कुम्भ मेलाको एउटा आयोजना भइरहेको छ र यसमा धेरै जनमानसको पनि उपस्थिति छ।
र हाम्रा पहाडका जुन धार्मिक स्थलहरू छन्, बडीमालिका लगायतका जो विश्वको सामुन्नेमा चिनाउने, विशेष गरी भारतका धार्मिक आस्था राख्ने धार्मिक पर्यटकहरूलाई आमन्त्रित गर्ने, यहाँका स्रोत साधनहरूलाई दोहन गरेर यो क्षेत्रलाई सम्पन्न क्षेत्रको रूपमा विकास गर्ने हामीले पहल गर्नेछौँ। हामीले यो प्रदेश निर्माण गर्दा जुन खालका चुनौती आए त हामीले यहाँ कुनै दर्शन फलानो ढिस्कानो पार्टी भनेनौँ। हामी संयुक्त रूपमा एकताबद्ध भएर यो प्रदेशको निर्माण गरेका छौँ र यहाँभित्र भएका विभिन्न उत्पीडित जनजातिहरूलाई हामीले के कस्तो अधिकार दिनुपर्छ त्यसलाई पनि हामीले प्रारम्भ गर्नेछौँ, गरिरहेछौँ। र यो धार्मिक कुम्भ मेलाले सबैलाई प्रेरित गर्नेछ र यहाँ जुन हाम्रो विभिन्न धार्मिक आस्था राख्ने व्यक्तिहरू र सङ्घ संस्थाहरू र जसरी यहाँ सम्पूर्ण आयोजकले जुन मेहनत गर्यो, हाम्रो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले यो निर्माणमा जुन कार्य गरे त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आजको यस गोदावरी अमृत महास्नान दिव्य सहस्र कुम्भ दर्शन मेला को आयोजना गरेर यो ठाउँको प्रगति, उन्नति र यहाँका जनताको आध्यात्मिक चेतनाको ज्योतिलाई उच्च बनाउने तपाईहरूको यो जुन प्रयास छ, म त्यसको सराहना गर्न चाहन्छु। हामीले धेरै लामो समयपछि नेपालको संविधान जारी गरेका छौँ र त्यो नेपालको संविधानमा हामीले सबै सनातनदेखि मानिआएको धर्मको संरक्षण गरिनेछ भन्ने कुरा लेख्नुको साथसाथै धार्मिक स्वतन्त्रताको कुरा गरेका छौँ। सबै जनतालाई आफ्नो आस्था अनुसार, आफ्नो विश्वास अनुसार नेपाल र नेपाली जनताको विकास र उन्नतिका लागि कटिबद्ध भएर काम गर्ने मार्ग प्रशस्त गरेका छौँ। अब हामीले दिगो शान्ति, प्रगति, उन्नतिको बाटोमा दृढतापूर्वक अगाडि बढ्नु पर्दछ। हामीले सनातन कालदेखि सुनेका छौँ र हाम्रो परम्परामा सुनेका छौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागजन्। हाम्रो राज्य लोक कल्याणकारी सिद्धान्तमा आधारित छ। सबै सुखी हुन्, कोहीले दुःख पाउन् नपाउन्, सबै समान हौँ भन्ने भावनामा हामीले संविधान बनाएका छौँ। आज यो जुन भव्य समारोह छ। यो समारोह पनि यही राज्य प्रणालीको धरातलमा भइरहेको छ।
धर्म संस्कृतिको संरक्षण, राष्ट्र जागरण, सामाजिक पहिचान र पर्यटन प्रवर्धनका लागि कुम्भ मेला भन्ने उद्घोषका साथ नेपाली साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा यस पुण्यभूमिमा आयोजित गोदावरी अमृत महास्नान दिव्य सहस्र कुम्भ दर्शन मेलाको समुद्घाटन समारोहमा यहाँहरूका बीचमा उपस्थित भई मेला समुद्घाटन तथा सम्बोधन गर्ने अवसर प्राप्त भएकोमा यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै यस मेलाको पूर्ण सफलताको कामना गर्दछु। यो देशमा बसोबास गर्ने नेपाली जनता महान, कर्मशील र सौभाग्यशाली छन्। यो देश महान ऋषि महर्षिहरूको तपस्थली मात्र होइन, हाम्रा पवित्र नदीहरूका तटमा विविध गौरवशाली सभ्यताहरूको समेत विकास भएको छ। यिनै नदीहरूका तट र हिमाल पहाडका गुफा कन्दराहरूमा बसेर हाम्रा प्राचीन मनीषीहरूले वेद, पुराण र इतिहासहरूको रचना गरेका थिए। साङ्ख्य दर्शनका प्रणेता महर्षि कपिल, बुद्ध दर्शनका प्रणेता शान्तिका अग्रदूत गौतम बुद्ध र इतिहास पुराणका ज्ञाता ऋषि पुलह यही भूमिका महान मनीषीहरू थिए। यो देशको संस्कृति र सभ्यताको निर्माणमा पनि सम्पूर्ण जनजाति र समुदायको अद्वितीय योगदान रहेको छ र आज पनि यसको प्रतिबिम्ब स्वरूप नेपाली समाजका विशिष्टतम एकता रहेको छ। यसैको परिणति स्वरूप आज पनि सांस्कृतिक सम्मिलन र समन्वयको एउटा जिउँदो जाग्दो उदाहरणको रूपमा नेपाली समाज प्रकट भइरहेको छ। यो समन्वय, सहभाव र सद्भावले नै राष्ट्रको नवनिर्माण र राष्ट्रिय जागरणका लागि भविष्यमा पनि अद्वितीय योगदान पुर्याउने आधारहरू प्राप्त हुन सक्नेछन् भन्ने मेरो विश्वास रहेको छ। नेपालीमा रहेको यही विश्वासलाई जागृत प्रेरित गर्न यहाँहरूले यो पवित्र एवं पौराणिक दिव्य भूमिमा कुम्भ महोत्सव जस्तो महान कार्य आयोजना गर्नुभएकोमा म अत्यन्त हर्षित छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कुम्भ भनेको पूर्णताको प्रतीक हो। यो कुम्भमा पनि सम्पूर्ण नेपालीको आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक भाव र विश्वास मात्र होइन, सांस्कृतिक सहकार्यको जीवन्त नमुना समेत प्रकट हुनेछ भन्ने मेरो विश्वास छ। हाम्रा वेद पुराणमा वर्णित र स्थापित मान्यताका अनुसार भगवान विष्णुको अगुवाईमा सम्पूर्ण सुर असुरहरूका बीचमा सन्धि भएर समुद्र मन्थन गरिएको थियो। समुद्र मन्थनको क्रममा कालकूट विषदेखि लिएर कामधेनु गाई, ऐरावत हात्ती, ऐश्वर्यवती लक्ष्मी आदि हुँदै अमृतको कलशसहित औषधि र चिकित्सा शास्त्रका आदि प्रवर्तक धन्वन्तरी प्रकट भएका र त्यो दुर्लभ अमृत कलश लिएर हिँड्दा जुन जुन स्थानमा अमृतका थोपाहरू झरे ती ती ठाउँमा कुम्भ महोत्सव महास्नानको आयोजना हुने गरेको र यसै विश्वासका साथ यो दिव्य गोदावरी देवभूमिमा पनि अमृतमय कुम्भ महोत्सवको आयोजना गर्नुभएको हो भन्ने मैले विश्वास लिएकी छु।